नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
आज हामीले विशेष रूपमा यहाँसँग कुराकानी गर्न खोजेको विषयवस्तु के रहेको छ त भन्दाखेरि यहाँको जुन संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत रहेर केही कुराहरू यहाँसँग गर्ने हामी तर्खरमा रहेका छौँ।
हजुर।
र हामी योभन्दा बाहिर गएर विषयवस्तुमा आज कुराकानी गर्ने छैनौँ, किन भन्दाखेरि समय पनि कम छ भने विशेष रूपमा यहाँ सांस्कृतिक क्षेत्रमा अत्यन्तै सक्रिय रूपमा जीवन बिताइरहनु भएको व्यक्तित्व र नेपालको सम्पदा संस्कृतिलाई बचाउनु पर्छ भनेर उत्तिकै निरन्तर खटिरहनु व्यक्ति भएको कारणले गर्दाखेरि आज हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेका छौँ।
हजुर
त सर्वप्रथम म यहाँलाई बधाई दिन चाहन्छु, किन त भन्दाखेरि यहाँले चाहिँ वर्षौँदेखिको नेपाल भाषाको एउटा चाहिँ जुन आवाज छ, नेपाल भाषालाई चाहिँ दबाइयो अथवा नेपाल भाषालाई नेवार समुदायलाई चाहिँ अपमानित गर्यो, पीडित गर्यो भन्ने जुन एउटा चाहिँ आवाज 2060 सालदेखि भनौँ या त्यसको पछिदेखि जुन निरन्तर रूपले आवाज उठाइरहेको थियो र पञ्चायतकालमा यसलाई चाहिँ दबाइयो भनेर चाहिँ यसको विरुद्ध आन्दोलन पनि भइरहेको थियो।
हजुर, धन्यवाद छ विष्णुजीलाई। हजुर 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 हो
त यसरी विविध आन्दोलन, विविध चाहिँ आवाजहरूको बिचमा हालसालै मात्र यहाँकै सबल नेतृत्वमा, यहाँकै पहलमा बागमती प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा नेपाल भाषा र तामाङ भाषालाई चाहिँ कार्यान्वयनमा ल्याउन सफल भएकोमा यहाँलाई मैले सुरुमा नै बधाई दिएँ।
हजुर हजुर, ल धन्यवाद छ फेरि पनि।
अब मेरो जिज्ञासा यहाँ के रहेको छ भने अहिले बागमती प्रदेशको भाषाको रूपमा, सरकारी भाषाको रूपमा तामाङ भाषा र नेपाली भाषा रहेको छ र यसलाई चाहिँ राजपत्रमा पनि प्रकाशित गरिसकेको अवस्था छ भने यसको कार्यान्वयन पक्ष चाहिँ कसरी यहाँले गरिरहनु भएको छ?
हजुर विष्णुजी, सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु कि अहिले हामीले सदियौँदेखि आन्दोलनको रूपमा अगाडि बढाएको हाम्रो भाषालाई राष्ट्रिय कामकाजीको रूपमा प्रयोग गर्न राष्ट्रिय मान्यता प्राप्त हुनुपर्छ भन्ने जुन किसिमको हाम्रो आन्दोलन बढिरहेको अवस्था थियो र हामी सधैँ भाषाको लागि आन्दोलन गर्ने अनि त्यो आन्दोलनले कुनै पनि अर्थ नराख्ने, अर्थ राख्थ्यो, अर्थ राखेर नै आज यहाँसम्म पुगेको हो। भन्न खोजेको के भने त्यो आन्दोलनले एउटा त्यसबाट हामीले उपलब्धि हासिल गर्न नसकेको अवस्था थियो। त्यसकारण पनि म 74 सालमा यो प्रदेशसभा सदस्यमा निर्वाचित हुँदै गर्दा त्यसपछिको दिनमा मैले धेरै आवाजहरू उठाएँ कि यो प्रदेशमा बहुसङ्ख्यक जातिले बोल्ने, बहुसङ्ख्यले बोल्ने तामाङ भाषा र नेवार भाषा, नेपाल भाषा जुन छ त्यसलाई राष्ट्रिय कामकाजी रूपमा प्रयोग हुनुपर्छ भन्ने हिसाबले मैले आवाज उठाएको थिएँ। तथापि त्यो आवाज आवाज मात्र रह्यो र कुरा सुनवाई भएन। र जब म मन्त्री भएँ अनि मैले सोचेँ के भने मौका त अब यही हो, किनभने हामीले भन्ने र गर्ने एउटै हुनुपर्छ भन्ने मेरो कुरा हो। हामीले जे बोल्छौँ त्यो गर्नुपर्छ, जे हामी गर्न सक्दैनौँ त्यो बोल्नै हुँदैन भन्ने कुरा मेरो कुरा हो। त्यसकारण पनि म मन्त्री भइसकेपछि हामीले सदियौँदेखि आवाज उठाइरहेको जुन यो प्रदेशमा, बागमती प्रदेशमा बहुसङ्ख्यकले बोल्ने तामाङ भाषा र नेपाल भाषालाई राष्ट्रिय कामकाजी रूपमा प्रयोग गर्नको लागि विधेयक ल्याउनुपर्छ, ऐन पारित गर्नुपर्छ भन्ने हिसाबले मैले गृहकार्य थालेँ। मैले धेरै समय लगाएर त्यहाँ ड्राफ्ट बनिसकेको रहेछ भाषाको विषयमा, त्यो ड्राफ्ट पत्ता लगाएर ड्राफ्टलाई पुनर्लेखन गराएर अनि त्यसपछि पुनर्लेखन गरिसकेपछि पनि विभिन्न किसिमको मेहनतहरू गरेर अनि त्यसपछि भाषा विज्ञहरूसँग बसेर यसलाई कसरी यसलाई समृद्ध बनाउन सकिन्छ, भोलिका समस्या नआउने हिसाबले गर्न सकिन्छ भन्ने हिसाबले विज्ञहरूसँग बसेर छलफल गरेर त्यहाँ संसदमा त्यो भाषा ऐनलाई टेबल गरेर त्यसपछि पनि केही कमी कमजोरी रहेको कारणले फेरि प्रदेश सांसदहरूलाई सबैलाई बोलाएर ल यस्तो छ, यसलाई कसरी यसलाई संशोधन गर्नुपर्ने भन्ने कुरा हिसाबले संशोधन गर्ने अधिकार मात्र सांसदहरूको हुने भएकोले उहाँहरूलाई नै सबैसँग छलफल गरेर उहाँहरूलाई नै अगाडि राखेर संशोधन मार्फत मैले यो भाषा ऐनलाई उत्कृष्ट ऐनको रूपमा मैले ल्याउने प्रयास गरेको छु। अब त्यो कार्यान्वयन गरिसकेपछि त्यसले त्यहाँबाट त्यहाँ कुनै कुनै कमजोरी हुनसक्छ, त्यो कार्यान्वयन पक्षमा त्यो आउँछ। त्यसकारण के भने अहिले हाम्रो जुन भाषालाई राष्ट्रिय कामकाजी रूपमा प्रयोग गर्ने जुन हाम्रो आन्दोलन छ, त्यो आन्दोलन अहिले त्यसको माग पुरा भएको जस्तो मलाई लाग्छ। अब हामीले कार्तिक 22 गते हाम्रो राजपत्रमा प्रकाशित भइसकेको छ, त्यसको 6 महिना 180औँ दिन भनेको छौँ हामीले। 6 महिनापछि हाम्रो यो लागू हुन्छ।
यहाँले भर्खर भन्नुभयो कि अब यो केही समयपछि लागू हुँदैछ। त भन्दाखेरि अहिले एउटा समस्या के हुन्छ भन्दाखेरि अहिले पनि नगरपालिकातिर गयौँ या अन्य सरकारी निकायमा गयौँ भने चाहिँ एउटा भाषिक समस्या रहेकै छ।
हजुर
र नेपालको संविधानमा पनि के व्यवस्था गरिएको छ त भन्दाखेरि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन् भनेर उल्लेख गरेकै छ।
हजुर, हो हो,
त भन्दाखेरि एउटा कुरा के आयो त भन्दाखेरि संविधानले चाहिँ सबै मातृभाषा राष्ट्रिय भाषा घोषणा गरिसकेको अवस्थामा पनि र अहिले बागमती प्रदेशले नेपाल भाषालाई सरकारी कामकाजी भाषा भनेर नै यहाँकै नेतृत्वमा चाहिँ विधेयक पारित गरेर राजपत्रमा प्रकाशित भइसकेको छ।
हजुर
त भन्दाखेरि नेवारी भाषामा अथवा तामाङ भाषामा निवेदन लेख्नु पर्यो या चाहिँ प्रपोजल हाल्न सक्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ।
हजुर हजुर।
र अब त्यो हाल्न जाँदाखेरि त्यहाँको लागि त्यहाँ त दोभाषीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त भन्दाखेरि त्यसको व्यवस्थापनको कार्यान्वयनलाई चाहिँ यहाँले के कस्ता कार्यहरू गरिराख्नु भएको छ?
अहिले त्यो हामीले यो हाम्रो संसदले, बागमती प्रदेश संसदले एउटा सातै प्रदेशलाई एउटा मेसेज दिने गरी जसरी यो तामाङ भाषा र नेपाल भाषालाई राष्ट्रिय कामकाजी रूपमा प्रयोग गर्नको लागि ऐन बनाएको ऐनलाई एकमत रूपले बागमती प्रदेश संसदले पारित गरेको छ। त्यसकारण संसदका सबै सदस्यहरूलाई हामी सबैले धन्यवाद पनि दिनुपर्छ। र अब कार्यान्वयनको जुन पक्ष छ, अब यो मैले भने 180औँ दिन कार्तिक 22 गते पछि 180औँ दिनपछि हामी अब यसलाई बागमती प्रदेशभित्र रहेको सरकारी कार्यालयहरू अनि त्यसपछि स्थानीय निकाय, स्थानीय सरकारका कार्यालयहरूमा हामीले निवेदन दिने, प्रपोजल हाल्ने सबै हामी काम गर्न सक्छौँ। तर तथापि यहाँ के कुरा उठ्यो भने दोभाषीको कुरा उठ्यो। हामीले यो दोभाषीको परिकल्पना हामीले ऐनमा पनि गरेका हौँ। तर के भने यो दोभाषी राख्ने सिलसिलामा यहाँ धेरै खर्चहरू लाग्ने आर्थिक मामिला मन्त्रालयले त्यसलाई स्वीकार नगरेको कारणले गर्दाखेरि, अर्थ व्यवस्थापन गर्न नसक्ने जनाउ दिएको कारणले गर्दाखेरि अहिले हामीलाई त्यसलाई ब्याक गराएर अहिले हामीले चाहिँ यो दोभाषीको परिकल्पना बिना हामीले यो भाषालाई ल्याएका छौँ। मलाई के लाग्छ भने मैले यहाँको कुरा फेरि म जवाब दिन चाहन्छु। यो हामीले यो हरेक विधेयक पनि आउने बित्तिकै समृद्ध हुँदैन, त्यसलाई अलिकति परिमार्जन गर्दै जाने हो, समय सापेक्ष अनुसार परिमार्जन गर्नुपर्छ। अहिले हामी कार्यान्वयनको सिलसिलामा दोभाषीको आवश्यकता पर्यो भने भोलि फेरि यसलाई ऐन संशोधन गर्न सकिन्छ। मात्र किन भन्न खोज्यो भने अहिले हामी ऐनलाई लागू गरौँ, त्यो भन्दै गर्दाखेरि यो कमजोरी भन्न सक्छ, यो कमजोरी होइन, यो त समृद्ध ऐन हो। त हामीले ऐनमा कुनै पनि यसो गरिने छैन, यस्तो गरिने छ भनेर, तोकिए अनुसार गरिने छ भनेर हामी कहीँ पनि उल्लेख गरेका छैनौँ। त्यसकारण पनि यो एकदम समृद्ध छ, हामीले यसलाई लागू गर्न हामीले कुनै पनि दुविधा छैन।
यहाँले भर्खर भन्नुभयो, मन्त्रीज्यूले भन्नुभयो कि अब पहिला ऐन लागू भएको छ, नभएको चिज भएको छ, अब यसलाई कार्यान्वयनमा केही समय लाग्ला।
हजुर हजुर,
र एउटा यहाँले चाहिँ महत्त्वपूर्ण कुरा के भन्नुभयो भन्दाखेरि कि अर्थ मन्त्रालयबाट दोभाषीको लागि बजेटको व्यवस्थापन अहिले गर्न सकिने छैन भन्ने कुरा आयो। त एउटा समस्या के आउँछ त भन्दाखेरि अब मानव कसैले तामाङ भाषामा वा नेपाल भाषामा एउटा निवेदन लिएर गयो र नगरपालिकाले मैले बुझ्दैन भनेर चाहिँ फाल्ने अवस्था पनि देखियो त।
त्यो हुनसक्छ। मैले के भने त्यो हुनसक्छ। यो अब यो भनेको विशुद्ध प्र्याक्टिकलमै पनि निर्भर हुन्छ। यो भाषा भनेको हामीले लेख्ने पढ्ने प्र्याक्टिकली कुरा भएको कारणले गर्दाखेरि हामीले यो कार्यान्वयनको सिलसिलामा त्यस्तो अपवाद घटना हुनसक्छ, त्यो हरेकमा हुनसक्छ, त्यो कुनैमा पनि त्यस्तो हुँदैन भन्न मिल्दैन, त्यो हरेकमा हुनसक्छ। त्यसकारण यो ऐनभित्र पनि त्यस्तो हुनसक्छ, कसैले चित्त नबुझ्न पनि सक्छ, कसैले चित्त बुझेर पनि भाषा नबुझेर पनि हुनसक्छ। यावत कारणले गर्दाखेरि यो बुझ्दैन हामी भनेर च्यात्न पनि सक्छ, त्यो नहुने भनेको हो। यस्तै हाम्रो यो प्र्याक्टिकलमा यस्तो हुँदाखेरि नै हामी भोलि कसरी सच्चिने भन्ने कुरा भोलि फेरि यो कुराहरू आउँछ। भन्न खोजेको के भने एकैचोटि हामीले यसै गरौँ भन्दाखेरि पनि त्यहाँभित्र पनि केही केही कठिनाइहरू छ, त्यो कठिनाइलाई पन्छाउँदै अगाडि बढ्दाखेरि त्यो समस्याहरू आउँछ भन्ने अहिले हामीले थाहा छैन त्यो कुरा। तर के भने हामीले त्यो दोभाषीको कारणले गर्दाखेरि ऐनलाई स्थगित, ऐनलाई थाँती राख्ने कि ऐनलाई ल्याएर लागू गरेर बिस्तारै त्यसलाई परिमार्जन गरेर जाने भन्ने कुरा दुईवटा कुरा रह्यो। अब मैले सोचेँ के भने यसलाई ऐनलाई पहिले ल्याउँ, त्यसपछि यसलाई कार्यान्वयनमा लगाउँ, कार्यान्वयन गरिसकेपछि त्यहाँ कमी कमजोर आउँछ, त्यसपछि समस्यासँग समाधान पनि सँगै आउँछ भन्ने मेरो कुरा हो।
पक्कै पनि मन्त्रीज्यूले भन्नुभयो जस्तै घाउ भइसकेपछि पहिला घाउलाई निको गरौँ, पछि चाहिँ घाउ कसले गर्यो भनेर सोधौँ भन्ने यहाँको चाहिँ मनसाय रहेको छ, होइन त?
हजुर हजुर,
होइन भन्दाखेरि पहिला ऐन लागू गरौँ, त्यसबाट के कस्ता समस्याहरू कठिनाइहरू आउँछन् त्यसै अनुरूप चाहिँ यसलाई चाहिँ समाधान गर्दै जाउँ भन्ने यहाँको मनसाय रहेको छ।
निश्चय पनि।
पक्कै पनि यहाँले चाहिँ एउटा अतुलनीय काम गर्नुभएको छ। एउटा भाषिक आन्दोलनलाई चाहिँ यहाँको नेतृत्वमा सफलता पनि दिनुभएको छ। र हामी यसो कुरा गरिरहँदाखेरि अब यहाँ त एउटा पर्यटन मन्त्री पनि हुनुहुन्छ,
पर्यटन सँगसँगै सहकारी पनि छु।
सहकारीको पछि म आएँ, म अहिले पर्यटन मात्र आउनु लागेको छु, होइन?
हजुर हजुर, ठिक छ। हजुर
यहाँ त एउटा पर्यटन मन्त्रीको रूपमा पनि बागमती प्रदेशको हुनुहुन्छ र बागमती प्रदेश भन्ने बित्तिकै अथवा उपत्यका भन्ने बित्तिकै एउटा जिउँदो सङ्ग्रहालयको रूपमा विश्वमा परिचित छ, किन त्यतिको यहाँको सम्पदा संस्कृति र यहाँको कला र धर्म संस्कृतिले भरिएको देश छ। एउटा पीडाको कुरा के रहेको छ भने यस्ता सम्पदा संस्कृतिले भरिएको हाम्रो देश आज कता कता हराएको जस्तो देखिएको छ। यो मैले किन भनिरहेको छु त भन्दाखेरि 2072 को महाभूकम्पपछि
हजुर
हाम्रो देशका धेरै सम्पदाहरू चाहिँ विनाश भएको छ, तर ती सम्पदाहरू विनाश भएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ, त्यसमा दुविधा भएन।
हजुर
तर पुनर्निर्माणको नाउँमा अहिले विदेशीहरूको तर्फबाट अत्यन्तै सांस्कृतिक अतिक्रमण भएको छ। हो, एउटा भूकम्प पछिको जुन चाहिँ पुनर्निर्माण प्राधिकरण गठन गरिएको छ, त्यसले विदेशी दाताहरूबाट सहयोग ल्याएर चाहिँ पुनर्निर्माण गरिएको छ। तर सहयोगको नाउँमा हाम्रा सम्पदा संस्कृतिको ऐतिहासिकलाई मेट्ने काम पनि भएको छ र हाम्रा सम्पदा संस्कृतिहरू सबै विदेशतिर पनि पुगिएको अवस्था छ। उदाहरणको लागि मैले यहाँलाई के निवेदन गरेँ भने अहिले ताजा उदाहरणको रूपमा हेर्ने हो भने भारतीय सहयोगमा निर्माण भएका सम्पदाहरूलाई हेर्ने हो भने भारतीय सम्पदामा निर्माण भएका तमाम सम्पदाहरू मुख्य रूपमा उपत्यकामा रहेका बौद्ध विहारहरू, मठ मन्दिरहरूको हालत हेर्ने हो भने पूर्ण रूपले ऐतिहासिक संरचनालाई फेरिएको अवस्था छ एउटा। दोस्रो, त्यो विहार निर्माण गर्दाखेरि, त्यो मठ मन्दिर निर्माण गर्दाखेरि त्यहाँका नापी नक्साहरू सबै भारतले आफ्नो नाममा राखेको छ। र तेस्रो, त्यहाँ ठुलो झन्डासहितको शिलापत्र हालेको छ भने चौथो, उनीहरूले भनेको जस्तो गर्नुपर्छ, अरू कसैलाई कुनै चाहिँ कुरा नसुन्ने अवस्था रहेको छ, पूर्ण रूपले चाहिँ भएको छ। यसको उदाहरणको रूपमा एउटा नापीचन्द्र भन्ने एउटा महाविहार सम्पन्न भएको छ, हालै भारतीय राजदूतले उद्घाटन गरेको छ। त्यो नापीचन्द्र महाविहारको 1500 वर्षको पुरानो स्वरूपलाई नै चाहिँ परिवर्तन गरेर पुरै चाहिँ आफ्नै ढङ्गले बनाएर हाम्रो चाहिँ ऐतिहासिक मेट्ने काम भएको छ। अब यहाँ त पर्यटन मन्त्री पनि मैले अघि पनि यहाँ त मन्त्रीजी हुनुहुन्छ, यो प्रदेश सरकारबाट यसरी एउटा सम्पदालाई नै समाप्त हुने गरी चाहिँ कार्य हुँदाखेरि पनि यसलाई चाहिँ रोक्ने प्रोसेसमा प्रदेश सरकारको विशेष रूपमा हाम्रो मन्त्रालयको कस्ता कार्यहरू भइरहेको छ र यस्ता सम्पदाहरू संरक्षण गर्नुको लागि मन्त्रालयको तर्फबाट र यहाँको तर्फबाट के कस्ता कार्यहरू भइरहेको छ?
विशेन्द्रजी फेरि पनि धन्यवाद छ, प्रश्न राख्नुभयो। अहिले यहाँले भन्नुभयो यो काठमाडौँ उपत्यका, जहाँ ललितपुर, भक्तपुर, काठमाडौँ, यो तीन सहरमा अझ काठमाडौँ उपत्यकाभित्र यो जीवित सङ्ग्रहालय नै हो। यहाँ यति सम्पदाहरू छन्, मूर्त अमूर्त सम्पदाहरू धेरै छन्। यहाँ पर्यटकहरूले यहाँ हेर्न आउने ती सम्पदाहरू नै हो। यहाँ संस्कृतिदेखि लिएर हरेक चिजहरू यहाँ यो काठमाडौँ उपत्यकाभित्र छ। त्यसकारण पनि अहिले भर्खरै पनि एउटा के विश्व प्रसिद्ध के ट्राभलर भन्ने छ, के नाम ठ्याक्कै मैले भन्न सकेन, विश्वको सर्वोत्कृष्ट यो गन्तव्य, पर्यटक गन्तव्य भनेर घोषणा गरेको छ। त्यो किन गर्यो भन्दाखेरि यहाँको संस्कृति, यहाँको सम्पदालाई हेर्ने गरेको हो। यहाँले जुन कुरो उठाउनु भयो, भूकम्प आइसकेपछि हाम्रो धेरै सम्पदाहरू नष्ट भए, हाम्रो मठ मन्दिरहरू नष्ट भए र हामी त्यसै पनि गरिब राष्ट्र र आफैले पनि बनाउन नसक्ने र हामी सहयोग माग्नु ठिकै कुरा हो, माग्यौँ, सहयोग गर्नेले गर्छन् त्यो पनि ठिकै कुरा हो, तर सहयोगको नाममा त्यो सम्पदाहरू मास्ने काम हुँदैन। सहयोग गर्ने हो, तर सहयोग गर्दै गर्दा पुनर्निर्माण गर्दै गर्दा त्यहाँ स्थानीय बासिन्दाहरूको चाहना के हो, त्यहाँको स्वरूप के छ, त्यहाँ स्थानीय बासिन्दाहरूको विशेषज्ञहरू राखेर स्थानीय बासिन्दाहरू सम्मिलित गराएर यो दुरुस्तै यो पुरानो अनुसार बनाउनु पर्ने हो। तर यहाँ सुनिन्छ अलि फरक पनि पार्यो, यो सम्पदाहरू मास्ने काम पनि भयो भन्ने कुरा पनि सुनियो। वास्तवमा त्यो नभइदिएको भए त्यो आवाज आउने थिएन होला। भनिन्छ नि हावा नहलिकन पात त पक्कै पनि हल्लिँदैन।
पक्का।
त्यसकारण पनि के यो जुन किसिमको घटनाहरू घटिरहेको छ, वास्तवमा त्यो राम्रो कुरा होइन। हाम्रो सम्पदा हामीले जोगाउनुपर्छ। सम्पदा जोगाउने नाममा पनि जथाभावी निर्माण गर्नु पनि त्यो ठिक कुरा होइन। हाम्रो सम्पदा जसरी निर्मित थियो पहिला त्यही स्वरूपमा ल्याउनुपर्छ। त्यसकारण पनि सहयोग गर्नुपर्छ, सहयोग गर्छ त्यो ठिक हो। सहयोग गर्ने नाममा उनीहरूले भने जस्तो काम भन्दा पनि हाम्रो इच्छा अनुसार, हाम्रो त्यहाँको जनचाहना अनुसार, स्थानीय वासीहरूको त्यो बासिन्दाहरूको त्यहाँको स्वरूप के छ भन्ने त्यहाँहरूलाई त्यहाँ सोधपुछ गरेर पुरानो के छ भनेर फोटोहरू हुन्छ के हुन्छ त्यो हेरेर त्यो अनुसार बनाउन सक्यो भने त्यो निश्चय पनि त्यो हाम्रो यो सम्पदाहरू जीवन्त रहन्छ। र बनाउने नाममा तोडमोड गर्दाखेरि भोलि विश्व सम्पदामा पनि त्यो पर्दैन। त्यसकारण पनि हामी यतातिर धेरै ध्यान दिनुपर्ने जस्तो लाग्छ। अब यहाँले जुन किसिमको हाम्रो यो बागमती प्रदेशको पर्यटन मन्त्रालयको भूमिकाको कुरा गर्नुभयो, अहिले यो सबै यो जुन यो भूकम्पपछि अहिले पुनर्निर्माण भएको छ, यो सङ्घ मार्फत भइरहेको कारणले गर्दाखेरि यसमा प्रदेश सरकारको भूमिका केही पनि छैन। तर अब हामी जहाँ जहाँ हामी त्यहाँ पुनर्निर्माण हुँदैन त्यहाँ त्यहाँ हामी आफै पनि बजेट राखेर पुनर्निर्माण गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ।
त भन्दाखेरि अहिले यो जुन चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरणको अहिले त त्यो के चाहिँ खारेज भइसकेको अवस्था छ र अहिले उल्लेख गरिएका कार्यहरूलाई कुनै कार्य पुरातत्व विभागको नाउँमा गएको छ, कुनै विभाग कुनै कार्यहरू चाहिँ सहरी मन्त्रालयको अन्तर्गत परेको छ। त भन्दाखेरि भर्खर मन्त्रीज्यूले भन्नुभयो अब चाहिँ प्रदेश सरकारले पनि यसमा पुनर्निर्माणमा ध्यान दिनेछ र यदि बजेट माग्न आयो भने यस्ता ऐतिहासिक सम्पदाहरूको निर्माणको लागि बजेट माग्न आयो भने मन्त्रीज्यूको तर्फबाट अथवा मन्त्रालयको तर्फबाट सहयोग पाइन्छ भनेर चाहिँ विश्वास गर्न सकिन्छ।
निश्चय पनि सकिन्छ। हामी यो मन्त्रालय यो पर्यटकहरूको आकर्षित गरेर पर्यटकहरूलाई हाम्रो यो बागमती प्रदेशबाट भित्राएर पर्यटन क्षेत्रमा राम्रो गर्नको लागि, पर्यटन क्षेत्रमा विकास गर्नको लागि अधिकांश पर्यटक भित्राउने र भित्रिएको पर्यटकलाई एक दिन अझ बसौँ बसौँ जस्तो गर्ने, बसाइ लम्ब्याउने हिसाबले काम गर्नु पर्यटन मन्त्रालयको कर्तव्य हो, दायित्व हो। त्यसकारण पनि अब काहीँ काहीँ कमी कमजोर रह्यो भने र यहाँले भन्नुभयो जस्तै निर्माण भूकम्प यो निर्माण प्राधिकरण उसको काम सकिसकेको छ, म्याद सकिसकेको छ। अब बाँकी भएको निर्माणको कार्यहरू हामीले पनि गर्छौँ। जस्तो उदाहरणको लागि अहिले गोल्डन टेम्पलमा हामीले 70 लाख विनियोजन गरेका छौँ। त्यहाँ अबको दिनमा त्यहाँ आवश्यकता पर्ने बजेट हामीले बहुवर्षीयमा लगेर त्यहाँ कति चाहिने हो हामी त्यहाँ व्यवस्था गर्छौँ। त्यसै गरी किर्तिपुरमा बागबेरमा पनि हामीले त्यहाँ बहुवर्षीय योजना स्वीकृत गराएर अहिले बहुवर्षीय योजना कार्यान्वयन अहिले डिपिआर तयार हुँदैछ, त्यसपछि कार्यान्वयन हुन्छ। त्यहाँ बागबेरमा यो पुरातात्विक हिसाबले पनि त्यहाँ निर्माण कार्य हुँदैछ। त्यो यावत किसिमको धेरै ठाउँमा धेरै यो धेरै जिल्लामा यस्तो संरचनाहरू हामीले बनाउनुको लागि हामीले बजेट सकेको ठाउँमा बजेट विनियोजन गरेका छौँ र बाँकी भएको ठाउँमा आगामी वर्षमा निरन्तर रूपमा बजेटहरू हामी विनियोजन गर्नेछौँ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै हाम्रो सम्पदा हामीले नै बनाउने हो र यसको लागि यहाँ जस्ता सक्षम र यसरी संस्कृति, धर्म र परम्परा र भाषालाई बचाउनुपर्छ भनेर लाग्नुभएका अभियन्ताहरूको नेतृत्वमा अहिले चाहिँ बागमती प्रदेशको यो हाम्रो संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय आएको छ र यहाँबाट यस्तै राम्रा राम्रा कामहरू हुन्छन् भन्ने हामीले अपेक्षा पनि गर्न सक्छौँ र यहाँको यो अपेक्षा अनुसार यहाँले जवाब पनि दिनुभएको छ र आशा गरौँ भविष्यमा यहाँका यो कुराहरू कार्यान्वयनमा जानेछ भन्ने कुरा पनि हामी विश्वास गर्छौँ।
हजुर हजुर
र हामी यसो कुरा गरिरहँदाखेरि यहाँले चाहिँ निर्वाचनको क्रममा के भन्नुभएको थियो त भने यदि मेरो चाहिँ यो निर्वाचनमा म जित भयो या म चाहिँ सिलेक्ट भएँ भने मैले बाघभैरव, यहाँले भर्खर भन्नुभयो, चोभार, शिव मन्दिर आदिलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र यस क्षेत्रका जनतालाई पर्यटकीय हिसाबले रोजगारीको चाहिँ अवस्था सिर्जना गर्नेछु भनेर पनि भन्नुभएको रहेछ।
हो,
त्यो कार्य कहाँसम्म पुगेको छ अहिले?
त्यही त मैले अघि भने मेरो यो कार्य अहिले निरन्तर अगाडि बढेको छ र चोभारमा पनि केही बजेटहरू मैले विनियोजन गरेको छु र पर्यटकहरूलाई आकर्षित गरेर त्यहाँको रोजगारीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्नुको लागि पर्यटकहरू भित्र पनि पसलहरू चल्छ अनि टुर गाइडहरूलाई हामी एक आधजनाले त्यति काम पाउला, त्यसकारण पनि यो हामीले रोजगारीतिर ध्यान दिनुपर्छ। अहिले युवाहरू विदेशी क्रम जानेछ, त्यसलाई रोक्न पनि युवा मैत्री हामीले यो विकास निर्माणहरू गर्नुपर्छ, युवाहरूलाई आकर्षित गर्ने काम हामीले गर्नुपर्छ। त्यसकारण पनि हामीले यो पर्यटक क्षेत्रलाई हामीले विकास गर्न सक्यौँ, पर्यटकहरूलाई भित्री आउन सक्यौँ भने त्यहाँ रोजगार सिर्जना हुन्छ। त्यो यो मात्र होइन, मैले त्यो किर्तिपुरमा रहेको एउटा चम्पातीमा रहेको जातीय पार्कको पनि मैले कुरा गरेको थिएँ। त्यसलाई पनि कार्यान्वयन गर्नेको सिलसिला कार्यान्वयन गर्नको लागि मैले कामहरू अगाडि बढाएका छौँ। र अहिले मैले दिनानुदिन कोसँग भेट्ने सङ्घीय मन्त्रीसँग मैले 3-4 चोटि भेटिसकेँ। अस्ति हाम्रो समितिको बैठकमा पनि सङ्घीय मन्त्री लगायत हाम्रो साथै प्रदेशको पर्यटन मन्त्री रहेको एउटा समितिमा पनि मैले यो कुरा उठाएँ कि किर्तिपुरमा रहेको जातीय पार्क, पहिला जनजातीय पार्क थियो, अहिले जातीय पार्क गरेको छ। त्यो जातीय पार्क जातीय सङ्ग्रहालयलाई चलाउन सक्यो भने त्यो मोडेल धेरै राम्रो छ। हरेक जातको त्यहाँ एउटा आफ्नो संस्कार अनुसार त्यहाँ घर बनाएर संस्कार अनुसार त्यहाँ गतिविधि गराउने जुन यो मोडेलमा छ, त्यो हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने साँच्चै अर्थमा त्यो यो जातीय सङ्ग्रहालय एउटा जीवन्त सङ्ग्रहालयको रूपमा देखा पर्नेछ र त्यहाँ पर्यटकहरू यति आउँछ त्यो बयान गर्न साध्य नै हुँदैन। त्यसकारण पनि त्यो एउटा सञ्चालन गर्न पाएँ भने मैले त्यो चुनावमा पनि मैले त्यो घोषणा गरेको त्यतातिर म लागि पनि रहेको छु। र खानेपानी पनि मैले त्यो खानेपानी पनि मैले बोलेको थिएँ। खानेपानी किर्तिपुर दक्षिणकाली क्षेत्रमा मेरो दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका दुईवटा नगरपालिका हो मेरो प्रदेश 10 कमा, र त्यहाँ ती दुइटै नगरपालिका मैले खानेपानी उचित व्यवस्थापनको लागि मैले भरपुर म मेहनत गरिरहेको छु। मैले त्यहाँ जनताहरूलाई त्यो सबै कुरा त्यो थाहा छ।
भन्दाखेरि यहाँले चाहिँ जुन चुनावको टाइममा चाहिँ आफूले चाहिँ गर्नुभएका प्रतिबद्धताहरू कार्यान्वयन गर्नेतर्फ चाहिँ यहाँ लाग्नु भएको छ भन्ने कुरा यहाँले चाहिँ जानकारी गरिरहँदाखेरि अब हामीसँग समय पनि अत्यन्तै कम हुँदै गयो।
हजुर
मैले अघि पनि यहाँ संस्कृति, पर्यटन तथा सहकारी हामीले यो दुईवटा विषयमा कुरा गऱ्यौँ।
हजुर हजुर
अब सहकारीतिर आउँ। अहिले सबैभन्दा पीडित सहकारीको छ र सहकारीको समस्या छ होइन त भन्दाखेरि अहिले प्रत्येक हप्तामा एउटा सहकारी डुब्यो भन्ने चाहिँ समाचारहरू हामी सुन्न पाउँछौँ र धेरै सहकारीहरूले धेरै जनतालाई चाहिँ उठीबास बनाइसकेको अवस्था छ।
हो हो
अब यहाँ त सहकारी मन्त्री हुनुभयो त भन्दाखेरि यस्ता समस्यालाई समाधानको लागि यहाँले अहिलेसम्म गर्नुभएको चाहिँ के के छ?
हजुर। विशेन्द्रजी अहिले अझै राम्रो प्रश्न उठाउनु भयो कि अहिले जुन समस्याको रूपमा देखा परेको सहकारी, हिजो जुन त्यही सहकारी आन्दोलन मार्फत देशमा आर्थिक क्रान्तिलाई एउटा पर्यायवाचीको रूपमा लिन सकिन्छ कि भन्ने जुन किसिमको अवस्था पनि सिर्जना भइसकेको अवस्था थियो। अहिले भूकम्प, कोभिड अनि त्यसपछि यो विश्वमा विभिन्न देशहरूबीच भएको युद्ध र यावत कारणले अर्थतन्त्रमा आएको यो सङ्कट र विभिन्न कारणले अहिले जुन सहकारीमा देखिएको समस्या समाधान गर्नको लागि अहिले सहकारी मन्त्रीको हैसियतले सहकारी मन्त्रालय असाध्यै चिन्तित छ।
हजुर
किनभने दिनानुदिन यहाँले भन्नुभयो जस्तै दिनानुदिन सहकारी यो सहकारी डुब्यो भन्ने अनि गरिब जनताहरूले खाइ नखाई जम्मा गरेको पैसा डुब्दाखेरि गरिब जनता रुन्छ। त्यो रुवाउनु भनेको साँच्चै अर्थमा यो देशको लागि पनि दुर्भाग्य हो। त्यसकारण यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने हिसाबले समाधानतिर हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। अहिले यहाँले भन्नुभयो कि सहकारी धेरै सहकारी भन्दा पनि मैले चाहिँ धेरै सहकारी भन्नुभन्दा पनि केही सहकारीका कारणले गर्दाखेरि यो समस्या यता आर्थिक सङ्कट छँदैछ। केही सहकारी जुन सहकारी स्थापना कालदेखि नियत खराब गरेर कि समाजमा सहकारी स्थापना गर्ने, त्यो पनि समुदायमा खोलेको सहकारी होइन, समुदायमा आधारित सहकारी त्यस्तो काहीँ पनि छैन। मैले यो सहकारीलाई बुझ्नको लागि म आफै पनि सहकारीमा काम गरेको मान्छे हुँ, तैपनि मैले सहकारी बुझ्नको लागि मैले प्रत्येक जिल्लामा आज पनि काभ्रेमा गएर आएँ, प्रत्येक जिल्लामा म सहकारी कार्यक्रममा भाग लिइरहेको छु।
हजुर
जिल्ला सङ्घकोमा होस्, सहकारी इन्डिभिजुअल सहकारीमा होस्, मैले भाग लिएर के छ सहकारीको समस्या, के छ समाधान के छ भन्ने कुरा मैले बुझ्नको लागि घुमिरहेको छु। र केही सहकारीहरू बदनीयताका साथ स्थापना गरेर निक्षेप सङ्कलन गर्ने, सङ्कलित निक्षेप रकमलाई अपचलन गर्ने, आफ्नो नाममा जग्गा राख्ने, अनि त्यो हाउसिङ गर्ने, यावत कारणले गर्दाखेरि आज जग्गामा आएको मन्दीका कारण आज सहकारी सङ्कटमा गए।
मैले भन्नु खोजेको के भने ती सहकारीहरू जो पहिलादेखि सुरुवातीदेखि नियम मात्र पुरा गर्ने तर त्यो समुदायमा आधारित छैन, त्यस्तो सहकारी आज कति सहकारी भागिरहेको पनि अवस्था छ। ती सहकारीलाई कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ। ती सहकारीलाई कारवाही गरेर मात्रै राम्रो सहकारीलाई बचाउन सकिन्छ भन्ने कुरामा हाम्रो अन्तिम निष्कर्ष हो। त्यसकारण पनि यहाँले के के गर्नु भन्नुभयो, अहिले हामीले सहकारी जुन समस्यामा परेको सहकारी छ त्यसलाई प्रहरीमा सिफारिस गरेर मात्र त्यसको समस्या समाधान हुँदो रहेछ भन्ने कुरा हामीले प्र्याक्टिकलमा बुझ्यौँ।
हजुर हजुर
प्रहरीले थुन्ने, त्यसपछि पैसा त प्रहरीले असुल्ने होइन, अनि उनीहरूको निश्चित अवधिभरि फेरि निस्किन्छ, अनि तिनीहरूलाई फेरि हाइसन्चो भयो। त्यसकारण पनि योलाई कारवाही गर्ने एउटै मात्र संस्था समस्याग्रस्त सहकारी व्यवस्थापन समिति हो, जुन बागमती प्रदेशमा थिएन। अहिले मन्त्रालय, हाम्रो टिमले, म लगायत सबैले एकदम मेहनत गरेर, असाध्यै मेहनत गरेर अहिले तिनजनाको समिति, तिनजनाको हामीले क्याबिनेटबाट पारित गरेका छौँ।
हजुर।
र अब ती तिनजनालाई हामीले कार्यान्वयनको लागि सबै व्यवस्था गरिसकेपछि, त्यसले कार्यान्वयन गरिसकेपछि मन्त्रालयले ती खराब सहकारीलाई समस्याग्रस्त घोषणा गर्छ। गरिसकेपछि उसलाई ह्यान्डओभर गर्ने समितिले त्यो सहकारीको सम्पत्ति अनि व्यवस्थापन समिति, सञ्चालक समितिमा बसेका सदस्यहरूको सम्पत्ति खाता रोका गरेर सबै त्यसलाई हेरेर अनि त्यसपछि अवैध रूपमा कमाएको देखियो, अवैध रूपमा खातामा जम्मा गरेको देख्यो भने त्यो पनि जफत गरेर अनि मात्रै बचतकर्ताहरूलाई फिर्ता गर्ने त्यो समितिको मात्र अधिकार छ, अर्को छैन। त्यसकारण यो समिति बनिसकेको छ। अब म बचत निक्षेपकर्तालाई म आग्रह गर्न चाहन्छु कि धैर्य गर्नुपर्छ र खराब सहकारीहरू कारबाहीमा जान्छ। र म यो पनि आग्रह गर्न चाहन्छु, यो अवस्थामा निक्षेपकर्तालाई म यो पनि आग्रह गर्न चाहन्छु कि अहिले आर्थिक सङ्कट पनि छ, नअत्ताल्यौँ। तपाईँहरूको पैसा यो निक्षेपकर्ताको पैसा समय लाग्छ, आउँछ, बिस्तारै आउँछ। हामी सकेसम्म सहकारीले बचाएरै सहकारी निक्षेपकर्ताहरूको सहकारीलाई सहकारी सञ्चालन गरेरै निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने प्रयासमा छौँ। होइन कथम धेरै मान्छेहरू त्यो जो भागेको छ, हामी भाग्यो भने हामी बच्न सक्छौँ भन्ने हिसाबले जुन भागेको छ, लुकेको छ, फोन उठाउँदैन, त्यस्तो सहकारी हामी कारबाहीमा पठाउँछौँ।
भन्दाखेरि चाहिँ अहिले जति पनि समस्याबाट, अझ सहकारीबाट समस्यामा भएका अथवा चाहिँ पैसा डुबेका सहकारी पीडितहरूलाई यहाँले भर्खर भन्नुभयो धैर्य गर्नुहोस् र तपाईँहरूले आफ्नो रगत पसिनाले चाहिँ जम्मा गरिएको रकम तपाईँहरूले फिर्ता पाउन छ भनेर यहाँले भन्नुभएको छ।
हो हो हजुर।
त भन्दाखेरि अब पीडितहरूले चाहिँ मेरो पैसा मैले पाउँछ भनेर ढुक्क बसे हुन्छ,
होइन, हामीले भन्ने त ढुक्क भन्दा पनि अब यो सरकारले दिने पैसा होइन, हामीले बिचमा बसेर म्यानेज गर्ने हो। मैले के भने ढुक्क भन्नुभन्दा पनि निक्षेपकर्ताहरूको रकम, निक्षेपित रकम हामी फिर्ता गराउने प्रयासमा हामी छौँ। त्यसकारण पनि ढुक्क भन्दा पनि आउँछ भन्ने म आश्वासन दिन चाहन्छु। त्यति मात्र। मैले ढुक्क भन्न फेरि ए मन्त्रीले ढुक्क भनेको छ, हाम्रो त पैसा त मन्त्रीले दिने हो कि के हो भन्ने पनि हुनसक्छ। त्यो त होइन, त्यो सरकारले दिन पनि सक्दैन, त्यो सहकारीबाटै असुल्ने हो, सहकारीबाटै बचत फिर्ता लिने हो।
भ्रम पर्न सक्छ
त्यसकारण पनि के हो भने समय अहिले खराब छ र समय सधैँ यस्तै पनि रहन्न भन्ने मेरो विश्वास हो।
पक्कै पनि,
त्यसकारण पनि के भने अहिले यो समयलाई बिस्तारै अगाडि बढाउन सक्यौँ, सरकार चलेको सरकारले बिस्तारै चलाउन पनि दिउँ, उनीहरूको चलायमान भयो भने उनीहरूले बचत पनि फिर्ता गर्न सक्ने हुन्छ। अझ सबभन्दा महत्त्वपूर्ण के हो भने अहिले जुन किसिमको यो ऋण मिना हुनुपर्छ भन्ने जुन किसिमको आवाज उठेको छ, आन्दोलन गरेको छ, यो बिल्कुलै ठिक छैन यो। किनभने एउटा मान्छेको ऋण 20 लाख भनौँ, 20 लाख ऋण मिना गर्दै गर्दा त्यो ऋण त बचतकर्ताको, निक्षेपकर्ताको रकम हो नि त्यो त। अनि त्यो ऋण मिना गर्दै गर्दाखेरि 20 लाख बराबरको त एउटा निक्षेपकर्ताले वा दुईवटा निक्षेपकर्ताले त्यो पैसा पाउँदैन। त्यसकारण अब ऋणीलाई कडा गर्ने ऐन संशोधन पनि अब गर्नेतिर हामी लागिरहेका छौँ।
पक्कै पनि,
ऋणीलाई अब निश्चय रूपमा पनि एकदम कडा गरेर भए पनि यो सहकारीलाई बचायो भने र खराब सहकारीलाई हामी कुनै हालतमा पनि बाँकी छोड्दैनौँ।
पक्कै पनि यहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो यसलाई चाहिँ कार्यान्वयन होस् भन्ने सबैको चाहना छ। र यति भएमा यदि यहाँले जुन अहिले भर्खर उद्गार गर्नुभएको कुरालाई चाहिँ यदि व्यवहारमा नै परिणत गर्न सकेमा यहाँको जे जयकार गर्नु थुप्रै हुनेछ।
हजुर
किन भन्दाखेरि धेरै मान्छे अहिले चाहिँ आँसुमा चाहिँ जीवन बिताउनु परेको बाध्यात्मक अवस्था छ।
हो हो,
त्यसकारण चाहिँ यहाँको यो जुन मनसाय छ, यहाँको जुन प्रयत्न छ, यहाँले जुन कोसिस गरिरहनु भएको छ त्यो सफल होस् भन्ने पनि हाम्रो शुभकामना पनि यहाँको रहेको छ।
हजुर,
अब अन्तमा अब यहाँ त अब असार 7 गते संस्कृति पर्यटन तथा सहकारी मन्त्रीको जिम्मेवारी वहन गर्नुभएको करिब करिब 7 महिनाको हाराहारी पुगिसक्नु भएको छ।
धन्यवाद छ। हजुर, हो हो, हजुर।
अन्तमा अब यहाँले आफूले गरेका कार्यहरूमा कतिको सन्तुष्ट हुनुहुन्छ र यहाँको चाहिँ अब आगामी कार्य के हुन्छ संक्षिप्तमा भनिदिनुहोस् अन्तमा।
म यसको लागि पनि फेरि पुनः एकपटक म धन्यवाद दिन चाहेँ कि यो दायित्व मलाई जुन अहिले पार्टीले मलाई दायित्व दिएको छ, मलाई सन्तुष्ट भन्दा पनि मैले धेरै काम गरेको जस्तो लाग्छ, तर मलाई निन्द्रा लाग्दैन। किनभने यो समय मलाई मिनेट मिनेटको मलाई समय महत्त्व छ। म राति पनि बिउजन्छु, मैले के गरेँ, के गर्न सकिनँ, अब गर्नुपर्ने के, खालि त्यो मात्र मलाई चिन्ता आउँछ। मलाई अमेरिकामा भ्रमण गर्नको लागि निमन्त्रणा आए, क्यानाडामा भ्रमण गर्नु निमन्त्रणा, म गइनँ। किन गइनँ भने त्यहाँ जाँदाखेरि 10, 8, 15-20 दिन मेरो लस हुन्छ। भ्रमण गरेको भोलि पाए गरौँ न, नपाए नगरौँ। त्यसकारण पनि मैले के भने मलाई यहाँले जुन किसिमको प्रश्न गर्नुभयो, म साँच्चै अर्थमा अहिले म साह्रै चिन्तित छु।
हजुर,
मेरो समय धेरै समय मैले यसलाई सदुपयोग गर्ने भन्ने पक्षमा छु। म घुमेर खाने भन्दा पनि यसलाई सदुपयोग गरेर देश र जनताको सेवा गर्ने यो अवसर जुन मलाई प्राप्त भएको छ, म सेवक नै हुँ, म शासक होइन। म सधैँ यो भन्ने गर्छु, म सेवा नै गर्न चाहन्छु। त्यसकारण सेवा गर्न जुन समय मिलेको छ, यो समय म भरपुर सेवा गर्न चाहन्छु। यो बिचमा मैले धेरै काम जस्तो भाषाको विषयमा भयो, पर्यटन क्षेत्रमा पनि काम गरेँ, सहकारी क्षेत्रमा पनि, तिनै सेक्टरमा मैले हेरेको छु। तिन सेक्टरको जुन मन्त्रालय छ, तिनै सेक्टरमा मैले समान रूपमा अगाडि बढाइरहेको अवस्था छ।
आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म आएर हामीसँग संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि।
नमस्कार।